नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। भ्रष्टाचारको दलदलमा रहेका नेपालका राजनैतिक दलका नेता भन्छन् सुशासन पहिलो प्राथमिकता, तर सबैको ध्यान अकुत सम्पत्ति जोड्नमै केन्द्रित।
अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाललाई दिएको अनुदान ठगी भनेर गरेको टिप्पणी बारे संसदमा उठ्यो आवाज। विदेशी निकायबाट आएको हिसाब सार्वजनिक गर्न माग।
धेरैको हाँसी मजाक बनेको पानी जहाज विधेयक पुग्यो संसदमा। विगतमा पानी जहाज चलाउने भन्दा ठट्टा गरे पनि आवश्यक भएको सांसदहरूको भनाई।
महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्रमा श्रद्धालु भक्तजनहरूको चहल पहल बढ्यो। छिमेकी मुलुक भारत लगायतका विभिन्न स्थानबाट साधु सन्त र भक्तजन आइपुगे।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिएको सहकारी प्रकरणलाई लिएर एमाले र रासोपा सांसद बीच घोचपेच। छानबिन समितिको प्रतिवेदनमा आआफ्नै व्याख्या।
अमेरिका पहिलो पटक युक्रेनको विपक्षमा। अमेरिकाले विपक्षमा मतदान गरे पनि युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसंघमा अनुमोदन।
र इन्टरनेसनल वुमन्स च्याम्पियनसिप फुटबल उपाधि जित्नेमा नेपाल र म्यानमार दुवै ढुक्क। बुधबार हुने फाइनलको लागि अखिल नेपाल फुटबल संघले टिकटको मूल्य दोब्बर बढायो।
अब समाचार विस्तारमा। आजभोलि नेपालको राजनीतिमा भ्रष्टाचार र व्यथितिका शब्द निकै चर्चामा आइरहेका छन्। भ्रष्टाचार र व्यथितिमा जेलिएका राजनैतिक दलकै नेताहरू आफू पानी माथिको ओभानो देखिन भ्रष्टाचार र व्यथिति विरुद्ध नाना थरीका शब्द प्रयोग गर्न थालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक पनि पद सम्हालेपछि संसदको रोस्टममा भ्रष्टाचार विरुद्ध कडा बोले। नेताहरूले जति भ्रष्टाचारको विरोध गरे पनि यो झन्झन मौलाउनुको कारण चाहिँ के होला?
राजनीतिक दलका नेता अनि ती दलका केन्द्रीय समितिका बैठकले नै भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकाल्छन्। तर आफै सत्ताको बागडोर हाँक्दा कसैले भ्रष्टाचारी देख्दैनन्। मुलुकमा भ्रष्टाचार मौलाएको, सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। अहिलेसम्म भएका सबै प्रधानमन्त्रीले भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्दै गरेको उद्घोष अब त सामान्य र स्टन्टबाजी मात्रै भइसकेको छ। भन्नलाई सबै दलका नेताहरूले भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याइन्छ भन्छन्, तर तितो वास्तविकता भ्रष्टाचार दिनहुँ चुलिँदै गएको छ। प्रजातन्त्र पुनर्स्थापना यताका भ्रष्टाचारका फाइल छानबिन नै गर्ने हो भने अहिलेसम्म सत्तामा पुगेका राजनीतिक दलका नेता भ्रष्टाचारको दलदलबाट अछुतो नहोलान्। प्रमुख राजनीतिक दलका नेताहरू पटक पटक एकै ठाउँमा उभिँदै जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाही गर्ने संकल्प गर्छन्, तर नतिजा भने शून्य नै हुन्छ। कंग्रेसले त 2047 साल यता सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोगको माग गरी संसदमा सार्वजनिक महत्वको प्रस्ताव नै दर्ता गराएको छ। तर नेपालमा भ्रष्टाचारको दायरा फराकिलो मात्रै होइन, फुलेर फलेर विस्फोटको अवस्थामा पुगिसकेको छ। सहकारीको रकम ठगी, लेटरहेड दुरुपयोग, शरणार्थी काण्ड, ललिता निवास लगायतका कुनै पनि पक्ष र क्षेत्र अछुतो छैन। छानबिन गरेर दोषीलाई कारबाही नगर्ने हो भने अब सबै राजनीतिक दलका सत्तामा पुगेका सबै नेताहरूलाई आम नागरिकले भ्रष्टाचारी भनेर खुलेआम औंला ठड्याउन थालेका छन्। सबै राजनीतिक दलका सबै नेताका सामु भ्रष्टाचारको सवाल अहिले पहाड भएर उभिएको छ। यसलाई पर्गेल्न नसक्ने सरकार आफै डुब्नेछ। बितेको र वर्तमान समयमा भ्रष्टाचार के के विषयमा भयो भनेर सरकारले छानबिनको काम सुरु नगरे र दोषीलाई सजाय नदिए आम नागरिकले सरकारमा बस्नेलाई नै दोषी देख्ने अवस्था बनेको छ। देशमा अहिले 32वटा विमानस्थल घाँसे मैदान बनेर गौचरण हुनु पुगेका छन्। यसमा जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बोट बिरुवा, मलखाद, नर्सरी, हाइटेक नर्सरी आदिको नाममा करोडौं भ्रष्टाचार भएको घटना बाहिर आएका छन्। यो देशमा बनेका सयौं भ्यू टावर लगायतका संरचना प्रयोग विहीन छन् र राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोगको उदाहरणको चाङ नै लागिसकेको छ। कंग्रेस एमाले गठबन्धन सरकारले संसदमा प्रस्तुत गरेको 7 बुँदे सहमति कार्यान्वयनको निम्ति सुशासनको विषयलाई मुख्य मुद्दाको रूपमा अगाडि सार्न नसक्ने हो भने मुलुकले असफल राज्यको बाटो नसमाउला भन्न सकिन्न। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासको लागि वर्तमान सरकार बनेको दोहोर्याउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार सुशासन र विकासको लागि बनेको दोहोर्याउनु भएको हो। उहाँले केही भएको छैन भन्ने गलत भएको भन्दै अझै धेरै कुरा गर्न बाँकी रहेको कुरा स्वीकार गर्नुपर्ने उल्लेख गर्नुभयो। आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको ओलीको दावी छ। उहाँले विगतमा रोकिएका विकास निर्माणका कामहरू अघि बढाउन दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएर सुशासन र विकासको गति तीव्र बनाउन काम गरिरहेको बताउनुभयो।
विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो। यो सबै कुराहरूमा विज्ञान प्रविधिले सिर्जना गरेका, प्राप्त गरेका उपलब्धिहरू सबै नेपाली जनताले प्राप्त गर्न सक्ने, उपभोग गर्न सक्ने ल्याकतमा नेपाली जनता पुग्नु पर्यो। 20% जनता अहिले पनि गरिबीको रेखा मुनि छ, त्यसलाई माथि उठाउनु पर्यो।
कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सबै नागरिकलाई कसरी स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर सरकारले काम अघि बढाइरहेको बताउनुभयो। स्वास्थ्य बीमा अन्तर्गत कसैले उपचार नै नगरे उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्नेमा उहाँको जोड छ।
त्यसैले यो प्रस्ताव हामीले प्रष्ट ढङ्गले गरिएको स्थिति छ। यो प्रस्ताव मलाई लाग्छ सरकारले ओन गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ त्यसमा सरकार गम्भीर छ। सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ। हामीहरू कसरी नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ त्यसमा चिन्तन बहस गरिरहेका छौँ।
मन्त्री पौडेलले राज्यले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्ने दायित्व दुर्गम भेगमा पनि कसरी पूरा गर्ने भन्ने कुरामा सरकारले बढी जोड दिइरहेको बताउनुभयो। उहाँले दक्ष जनशक्तिलाई स्वदेशमै कसरी राख्ने भन्ने चुनौती रहेको बताउनुभयो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई ठगी भनेर टिप्पणी गरेपछि त्यसबारे चर्चा र बहस सुरु भएको छ। सामाजिक सञ्जालमा यसले व्यापक चर्चा बटुलेको छ। यस सम्बन्धमा संसदमा पनि आवाज उठेको छ। सांसदहरूले अहिलेसम्म नेपालमा विदेशी दात्री निकायबाट आएको रकमको हिसाब किताब सार्वजनिक गर्न, गैर सरकारी संस्थाहरूको नियमन गर्न र खर्च विवरणका विषयमा श्वेतपत्र जारी गर्नुपर्नेमा माग गरेका छन्।
अमेरिकी डलर बराबरको, त्यसमा अरू पनि होला, डेनिसको होला, अर्को होला, अर्को होला, सबैको। त्यसको अब एउटा प्रतिवेदन नेपाल राष्ट्रले बनाउनु पर्दछ र त्यो प्रतिवेदनमा कहाँ के कति रकम आयो, केमा खर्च भयो, के नतिजा प्राप्त भयो भन्ने कुरामा जसले सहयोग गर्नुभयो नेपालको हितै ठानेर ती मित्र राष्ट्रहरूले उहाँहरूले पनि सहयोग गर्नुपर्छ र त्यो संसदको नोटिसमा रहनुपर्छ र आउँदो सहयोगको सन्दर्भमा सरकारले यति पैसा आउँदैछ, यो यो काममा खर्च हुँदैछ भन्ने कुरा संसदको जानकारीमा र छलफलको विषय बन्नुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु।
हामी सार्वभौम देशको सार्वभौम जनप्रतिनिधि छु, सरकार पनि सार्वभौम छ। तर केही दिन यता आएर विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ, किनकि सरकार यसमा मौन बस्न मिल्दैन।
यता अर्थ मन्त्रालयले ट्रम्पले उल्लेख गरेका नेपालको जैविक विविधता सम्बन्धी कार्यक्रम र वित्तीय संघीयता सम्बन्धी कार्यक्रम अहिले डिजाइनकै चरणमा रहेका र त्यसमा अनुदान प्राप्त भई नसकेको स्पष्ट गरेको छ। ती कार्यक्रमको सम्झौता भइ नसकेको हुँदा सहयोग प्राप्त नभएको अर्थले जनाएको छ। जैविक विविधता प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी तीन कार्यक्रम अहिले डिजाइनको क्रममा रहेको र ट्रम्पकै आदेशबाट यी कार्यक्रम समेत रोकिएकोले तिनमा सहयोग प्राप्त नभइसकेको अर्थ मन्त्रालयका प्रवक्ता श्याम भण्डारीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अमेरिकी सहयोगमा नेपालमा ट्रम्पले भने जस्तो वित्तीय संघीयता नामको कुनै कार्यक्रम सञ्चालनमा नरहेको पनि अर्थ मन्त्रालयले जनाएको छ।
पहिले नेपालमा पानी जहाज सञ्चालनमा ल्याउने कुराले निकै चर्चा पायो। समुद्र नै नभएको देशमा पानी जहाज कसरी भनेर नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षी योजनालाई थोरैले सकारात्मक रूपमा लिए भने धेरैले मजाकमा उडाए। चर्चै चर्चाको बीच प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको एकान्त कुनामा 2075 साल फागुन 2 गते पानी जहाज कार्यालयको उद्घाटन गरे। चर्चामा आएको 6 वर्षपछि सरकारले पानी जहाज चलाउने कानून बनाउन पानी जहाज सम्बन्धी विधेयक संसदको माथिल्लो सदनमा दर्ता गराएको छ।
आर्थिक वर्ष 2076-77 को बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले जल यातायातलाई मुलुकको आन्तरिक र बाह्य आबद्धता बढाउने सबैभन्दा किफायती यातायातको साधनको रूपमा विकास गर्न बजेट विनियोजन गरे। भूपरिवेष्टित देश नेपालले विभिन्न सामुद्रिक मार्गमा आफ्नै राष्ट्रिय झण्डायुक्त पानी जहाज चलाउने योजनाबारे चर्चा भएको 6 वर्षपछि सरकारले त्यसका लागि कानून बनाउन विधेयक तयार गर्यो। संसदको माथिल्लो सदनमा दर्ता त्यो विधेयकमाथि छलफल सुरु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा सांसदहरूले पानी जहाजका लागि अत्यावश्यक भइसकेको बताए। उनीहरूले नेपालमा केही समय अघि पानी जहाज चलाउने भन्दा ठट्टा गर्ने गरे पनि अहिले बुझेर आवश्यक भएको बताए।
अस्ति अस्तितिर मान्छेहरूले पानी जहाजलाई ठट्टामा उडाएर ठाउँ ठाउँ सानसाना जहाजहरू बनाएर गरेका थिए। त्यसमा हामी पनि हाँसिदिन्थ्यौँ। अहिले त हामीले हाँस्न मिल्दैन नि, किनभने हामी त एउटै, हाम्रो त एउटै स्वर बनाएर हामी अगाडि बढेका छौँ। त्यस कारणले मन्त्रीज्यू तपाईँलाई धन्यवाद छ, तपाईँले यो एउटा विधेयक ल्याउनु हो। र तर अब यो विधेयकलाई ल्याइसकेपछि समुद्रतिरको कुरा पनि सुस्तरी अझै कहिले पानी जहाज किन्छौँ, कहिले चलाउँछौँ, कहिले के गर्छौँ, ती कुराहरू त मलाई लाग्छ यो टनकपुरको सन्धि जस्तो पनि हुन सक्छ, केही कुराहरू त्यस्तो त्यता पनि जान सक्छ।
राष्ट्रिय सभा सदस्यहरूले पानी जहाज तथा जल यातायात राम्रो हुने ठानेर विधेयक तत्काल अघि बढाउन जरुरी रहेको आवश्यकता औल्याए। अन्तर्राष्ट्रिय व्यापारमा पानी जहाज अत्यावश्यक भइसकेको सांसदको भनाइ छ।
मोटर बोटहरूलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने छ, पानी जहाजै भन्दा पनि। त्यो पानी जहाज त हामीले राख्नै पर्ने बाध्यात्मक अवस्था पनि छ, किनभने अब यातायातमा पानी जहाज जस्तो सस्तोहरू हुँदैन। पहिले पनि भाडामा लिएर पनि सञ्चालन गरेको नेपालको इतिहास छ। अब त्यतिखेर यो कानुन बनेको होला।
पहिले पानी जहाज नेपालमा चलाउने भन्दा नकारात्मक बहस हुने गरे पनि अहिले साना साना जहाज चलाउन सकिने विषय बुझ्दै गएको सांसदहरूको भनाइ छ। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक आवश्यक रहेको प्रश्न पारे।
सेवा सञ्चालन गर्नको लागि पनि कानुनको आवश्यक भयो भन्ने कुरा अब हाम्रो देशले अनुभूति गर्यो, वर्तमान सरकारले अनुभूति गरेर यो विधेयक आयो र यो विधेयक कानुनको रूपमा कानुनमा परिणत भइसकेपछि नेपालीले अन्तर्राष्ट्रिय जलमार्गको उपयोग गर्न पाउनेछ।
राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालले तत्काल पानी जहाज सञ्चालन गरिहाल्ने कानुनी आधार तयार पार्नुपर्नेमा जोड दिए। पानी जहाजलाई छुट्टै निकायका रूपमा सञ्चालन गर्न कानुन आवश्यक रहेको सांसद भूषालको भनाइ छ।
सैद्धान्तिक रूपमा सहमत भएर त्यो अबाध छलफलका निम्ति समितिमा ल्याएका छौँ। त्यस कारणले यसका सैद्धान्तिक रूपमा सहमति भएका विषयमा अहिले म धेरै चर्चा गर्न चाहन्न। र यसलाई हेर्दाखेरि यसका दुई तिनवटा पक्षमा चाहिँ हामीले अलि राम्ररी छलफल गर्नुपर्ने देखिन्छ। एउटा त प्रत्यायोजित विधानको प्रयोग चाहिँ यति धेरै भएको छ कि अब हाम्रो यहाँ 106 मध्ये 46वटा संशोधन 46 को बिच हाम्रो रहेछ, हाम्रो समूहको 106वटा संशोधन छन् होइन। त्यसमध्ये मलाई लाग्छ 8-10वटा बाहेक अरू सबै यो प्रत्यायोजित विधानसित सम्बन्धित छ। अब हाम्रो मन्त्रीले हामी त यो गर्न हुँदैन भनेर यो सँगसँगै लडेका मान्छे हौँ। त्यस कारणले यो सहजै समाधान हुन्छ भन्ने मलाई लाग्छ। प्राविधिकहरूले प्राविधिक रूपमा मात्रै हेर्नुहुन्छ, हामीले कानुनी रूपमा हेर्ने हो।
सांसदहरूले कानुन निर्माण गर्दा भाषालाई बचाउनु पर्ने तर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले पानी जहाज भन्दा जल यातायात नाम राखेर जान सुझाव दिएका छन्। तर भूपरिवेष्टित राष्ट्रहरूले मार्गमा गरेका अभिसन्धि अनुसार अरू नाम राख्न नमिल्ने व्यवस्था छ। सरकारले जल यातायात विभाग नाम राख्न खोजेको भए पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पानी जहाज कार्यालय नै भन्नुपर्ने बाध्यता छ। अन्तर्राष्ट्रिय स्तरमा कार्यालय दर्ता गर्नुपर्ने भएकाले पानी जहाज कार्यालय नै नाम राख्नुपर्ने प्रावधान रहेको सरकारले स्पष्ट पारेको छ। विधेयक संसदका दुवै सदनबाट पारित भएर कानुन बनेमा भविष्यमा सरकारी र निजी दुवै क्षेत्रबाट नेपालले पानी जहाज सञ्चालन गर्ने बाटो खुल्नेछ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसैको दया र मायाले माओवादी विगतमा सबैभन्दा ठूलो पार्टी नबनेको हुंकार गर्नुभएको छ। मंगलबार मोरङमा आयोजित एक कार्यक्रममा प्रचण्डले कसैको दया र मायाले माओवादी विगतमा सबैभन्दा ठूलो पार्टी नबनेको हुंकार गर्नुभएको हो। उहाँले कसैको दया र मायाले आफू तीन तीन पटक प्रधानमन्त्री नबनेको भन्दै जनताको साथ र विश्वासले बनेको दावी गर्नुभयो। बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी रहेको भन्दै प्रचण्डले आफू नेतृत्वको अघिल्लो सरकारले भ्रष्टाचारका विरुद्ध चलाएकै कारण पदमुक्त हुन परेको दोहोर्याउनुभयो।
दलाल, बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी छ। मलाई लाग्छ नेपाली जनताले आम रूपमा बुझेको कुरा के छ भने यो सरकार जो बन्यो, अघिल्लो सरकार या मेरो नेतृत्वमा भएको सरकारले भ्रष्टाचारका विरुद्ध चलाएको अभियान, भ्रष्टाचारी चाहे त्यो राजनीतिक नेताहरू हुन्, चाहे ठुल्ठुला हाकिमहरू हुन् कर्मचारी, चाहे भूमाफियाहरू हुन्, चाहे बिचौलियाहरू हुन्, तिनीहरूका विरुद्ध अभियान चलाएकै हुनाले उनीहरूले नै पार्टीका नेताहरू।
अध्यक्ष प्रचण्डले जनतासँगको विश्वास गुमाउँदा माओवादीहरू अलि बिग्रिएको तर अब त्यसो नहुने बताउनुभयो।
महाशिवरात्रिको पूर्व सन्ध्यामा काठमाडौँको पशुपति क्षेत्रमा श्रद्धालु भक्तजनहरूको चहल पहल बढेको छ। दर्शनार्थीको सहजताको लागि व्यवस्थापनका विभिन्न कामहरू गरिरहेको पशुपति क्षेत्र विकास कोषले यस वर्षको महाशिवरात्रिमा सहज रूपमा पशुपतिनाथको दर्शन गर्न मिल्ने गरी काम गरेको जानकारी दिएको छ। पशुपतिनाथ क्षेत्रमा छिमेकी मुलुक भारत लगायतका विभिन्न स्थानबाट साधु सन्त तथा श्रद्धालु भक्तजनहरू आइपुगेका छन्।
दर्शकवृन्द, रात्रिहरूमध्येको सर्वोत्कृष्ट रात्रि महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपति क्षेत्रतर्फ श्रद्धालु भक्तजनहरूको भिडभाड निकै बढेको छ। फागुन 14 गते यस वर्षको महाशिवरात्रि पर्व परेको छ। यसको लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारीहरू समेत पुरा गरिसकेको यसअघि नै जनाइसकेको छ भने यस वर्षको महाशिवरात्रि पर्वको लागि आजैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो हामीले पशुपति क्षेत्रतर्फ निकै देख्न सक्छौँ।
कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदय रविंदे भवम भवानी सहितम नमामि। इसलिए भवसागर का रत्न वही है जिसमें कुछ निर्मलता है, धन पुरुष है वही कि जिसका नाम जगत में चलता है। इसलिए सिंगारी राम कैलाशन ब्याजी संगीताचार्य वो बनारसी बाबा पशुपतिनाथ में आकर के मैं सभी भक्तों को और सभी संतों को, सभी अधिकारियों को और यहाँ का व्यवस्था दे करके लख लख बधाई, लाए लख लख बधाई।
त्यस कारणले सदाभन्दा अहिले राम्रो छ। यो तलतिर मासतिरबाट दर्शन गराउने 3-4 ढोका खोल्ने स्वयंसेवकहरू छन्, 4000 4500 प्रहरीहरू खटिएका छन् सुरक्षाका लागि। अब स्वास्थ्य शिविर छ, अब के अरे दाताहरूले खानापिना भोजनालयको बन्दोबस्त गरिदिएका छन् जोगी नेईको अतिथिको। अब पर्सि बिदा गर्दा हुँदी यी भित्र बस्ने जोगीहरूलाई देखि पछाडिको जोगीहरूसम्मलाई पशुपति विकास कोषले दक्षिणा दिएर पठाउँछ। जे होस्, नेपाल राज्यको आदित्यनाथ पशुपतिनाथ उहाँकै सबैतिर यो छाएको छ। त्यसो हुनाले पशुपतिनाथको अहिले व्यवस्था राम्रो छ, हामी यसमा खुसी छौँ।
रमाइलो धेरै लागिरहेछ भगवानको दर्शन गर्न पाउँदा। तर पोहोरको जतिको यति बेला चाहिँ सजी सजावट भएको छैन। पोहोर यति बेला बत्ती राख्ने कार्यक्रमहरू यस्तो झिलिमिली एकदम राम्रो भएको थियो। पोहोर पनि हामी आइरहेको थियो। यसपालि पनि यही टाइममा आउँदाखेरि त्यति राम्रो चाहिँ देखिएन।
शिवरात्रि चाहिँ भन्नुपर्दाखेरि हिन्दू परम्परामा चलिआएको एउटा चाड हो होइन। यसमा चाहिँ हामीले थाहा पाएको कुरा भनेको चाहिँ शिवजी र पार्वतीजीको केही इम्पोर्टेन्ट डे भएर त सेलिब्रेट गरेको होला जस्तो मलाई चाहिँ फिल हुन्छ। अनि त्यही पहिलेदेखि चलिआएको भएर घरमा चलाइ लाइक यो फेस्टिभल मनाइराख्नु भएको भएर हामीले पनि मनाउँदै आएको छौँ। अनि हामी सबै हिन्दूहरूले पनि यसलाई एकदमै ग्रान्ड रूपमा सेलिब्रेट गर्छौँ। पशुपतिमा नि आज देख्न सक्नुहुन्छ, भोलिको लागि डेकोरेसनहरू सबै भइरहेको छ। हजुर, अब होप सो राम्रै हुन्छ। पहिले लास्ट इयर त एकदम राम्रो गरेको थियो अनि पशुपति विकास क्षेत्रले पनि एकदम राम्रो आयोजना गर्नुभएको छ। सरसफाइ पनि हेर्दाखेरि एकदम राम्रो सरसफाइको व्यवस्था गरिएको छ।
यस वर्षको महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपति क्षेत्र सजिएको छ। श्रद्धालु भक्तजनहरूको घुइँचो पनि बाक्लै देखिन्छ। श्रद्धालु भक्तजनहरूले पशुपति क्षेत्र विकास कोषले गरेको यो कामप्रति निकै उत्साह जनाएका छन्। यसका साथै विगतका वर्षहरूमा हेरेर यस वर्षको भक्तजनहरूको भिड व्यवस्थापन, ट्राफिक व्यवस्थापन लगायतका अन्य धेरै कुराहरूमा पनि सम्बन्धित निकायले ध्यान दिन सके यस वर्षको शिवरात्रि पर्व सभ्य तथा भव्य तरिकाले सम्पन्न हुनेमा दुई मत छैन। यसतर्फ सबैले ध्यान दिनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, पशुपति क्षेत्र।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणलाई लिएर प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र रासपा बीच घोचपेच भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा एमाले सांसद ठाकुर गैरे र रासपा सांसद हरि ढकाल बीच घोचपेच भएको हो। एमाले सांसद गैरेले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसदमा वाचन गरेर नभ्याउँदै क्लिन चिट पाएको घोषणा गर्ने, अहिले आएर सरकारले प्रतिशोध साध्यो भन्ने टिप्पणी गर्नुभयो।
संसदीय समिति छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, भ्रष्टाचारीहरूलाई उच्च थप मनोबल प्रदान गरेको छ।
यसपछि रासपाका सांसद ढकालले लामिछानेको सन्दर्भमा संसदीय विशेष समितिको प्रतिवेदन अध्ययन नै नगरेको जस्तो लाग्यो भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले प्रतिवेदनको 449 पेज पढ्न आग्रह गर्दै सहकारीको ऋण लिनमा लामिछानेको प्रत्यक्ष संलग्नता नभएको लेखिएको औँल्याउनुभयो। उहाँले 2047 सालपछिका दलका नेतालाई अलिकति मात्रै अनुसन्धानमा ल्याएमा टाउको लुकाउने ठाउँ नभेटिने ठोकुवा गर्नुभयो।
समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ।
विशेष समयमा सांसद उदय शमशेर जबराले नेपाल एफएटीएफ को ग्रे लिस्टबाट बाहिर निस्कन भइरहेका कामबारे सरकारसँग जवाफ माग गर्नुभयो।
फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ। यो विशेष गरेर मनी लन्ड्रिङ र सम्पत्ति शुद्धिकरणको विषय केन्द्रित हो र नेपालको केसमा हामीलाई ग्रे लिस्ट राखेको मुख्य कारण चाहिँ सहकारीकै कारण हो, किनभने सहकारीमा कोही व्यक्तिले गएर पैसा जम्मा गरे भने त्यसको सोर्स कहाँबाट यो पैसा आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले हाम्रो सहकारीलाई नियमनकारी गर्नको निम्ति पनि अलिकति हाम्रो क्षमता बढाउनु परेको छ। अहिले हामीले नेपालमा ब्याङ्कलाई चाहिँ कसी कसी गर्ने र सहकारीलाई खुल्ला छोड्ने कारणले पनि यो समस्या आएको हो।
नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सरकारले संसदमा बल मिचाई गर्न खोजेको आरोप लगाउनुभयो। संसदीय समितिबाट पारित भएको विधेयक समेत मन्त्रीले संशोधन गरेको उहाँको आरोप छ।
सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचिट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ। संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ। मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्। प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ।
उहाँले सरकारले संसदमा विचाराधीन विधेयक समेत फिर्ता नलिई अध्यादेश जारी गरेको र मन्त्रीका होटलहरूमा समितिको बैठक राख्ने गरेको भन्दै आपत्ति जनाउनुभयो।
आम संचार क्षेत्रलाई स्वतन्त्र राख्नु परेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आम संचार परिषद विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले धारणा राखेका हुन्। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपालको संचार क्षेत्र आफ्नो विशिष्टता जिउने र अघि बढ्ने संकटबाट गुज्रिरहेको बताउनुभयो।
अहिले नेपालको सञ्चार क्षेत्र आफ्नो विशिष्टता जोगाउने, कायम गर्ने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको छ। सञ्चार क्षेत्रलाई दुरुपयोग गरिएको छ। एक प्रकारले यो बाटोको मादल जस्तो बनाउन खोजिएको छ। स्वस्थ, स्वच्छ र व्यावसायिक पत्रकारिताको गरिमा बढाउने गरी यो क्षेत्रलाई संहिताबद्ध आचार संहिता अन्तर्गत, प्रभावकारी आचार संहिता अन्तर्गत यसलाई व्यवस्थित गर्नुपर्छ।
नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले आम संचार परिषद विधेयकले मिडिया, पत्रकारिता र समाचार क्षेत्रको व्यवस्था र नियमनको दायित्व बोकेको बताउनुभयो। उहाँले विधेयकमाथि अझै छलफल गरेर समृद्ध बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
तथ्यहीन भ्रामक
सन्देश प्रवाहमा रोकथामका लागि सूचना र तथ्यको प्रामाणिकता सुनिश्चित गर्ने कानुनी व्यवस्था आवश्यक छ। यो विधेयक कार्यान्वयनमा आएसँगै जनशक्ति र प्रविधिको सबलीकरणतर्फ विशेष ध्यान दिनुपर्दछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
अन्त्यमा सभामुख महोदय, मिडियाले गरेका कुनै पनि कानुन उल्लङ्घनका विषय वा मुद्दालाई तटस्थ र निष्पक्ष छानबिन र समाधानको प्रावधान विधेयकमा राखिनुपर्छ, जसका निम्ति परिषद स्वयंले पारदर्शी र जवाफदेही निर्णय प्रक्रियाको माध्यमबाट समाधानको उपाय खोज्न सकोस्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकको नाम परिवर्तन गरिएको प्रति आपत्ति जनाउनुभयो। मिडिया काउन्सिल विधेयकलाई आम संचार परिषद विधेयक मात्र बनाइएको हो कि यसको भावमै केही फरक गरिएको हो भन्दै प्रश्न समेत गर्नुभयो।
निवर्तमान मन्त्रीजीले यसलाई पेश गर्नुभएको, मन्त्री फेरिनु भएको छ, यो स्वाभाविक कुरा हो, यो धेरै नयाँ कुरा होइन। तर एउटा के जवाफ आउन सक्छ भने यहाँ हामी म सम्बद्ध दलकै नेता अघिल्लो पटक मन्त्री हुनुहुन्थ्यो, हामीले प्रश्न उठाउँदै गर्दा तपाईँकै मन्त्रीले ल्याएको भन्ने जवाफ चाहिँ नआओस्। एउटा लामो राजनीतिक इतिहास बोकेको, आलोचनात्मक चेतमा ज्यादा विश्वास राख्ने परिपक्व सिनियर नेता नै सञ्चार मन्त्रीका रूपमा हुनुहुन्छ। सम्मान्यज्यू मार्फत म सुरुमै यी कुराहरूका बारेमा ध्यान आकर्षण गराउँदै।
विधेयकमाथिको छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले स्वतन्त्र पत्रकारिताको रक्षाको लागि सबै प्रतिबद्ध हुन जरुरी रहेको बताउनुभयो।
विधेयकको मस्यौदा तयार पार्न सरकारले बनाएको समितिले बुझाएको मस्यौदा नै संसदमा पुग्दा मूल भाव नै भङ्ग गरी अघि सारिएको, विज्ञहरूको सुझाव तोडमोड गरेको भन्ने खबर प्रकाशित भएको थियो। सरोकारवाला र विज्ञहरूको सहमतिमा बनेको विधेयकमा यस्तो परिवर्तन किन आवश्यक परेको हो बुझ्न सकिन। लेख्ने स्वतन्त्रताका लागि नै संसद र मिडियाको संरचना बनेको हो, तर त्यसलाई सङ्कुचित बनाउने विधेयक ल्याउने नियतप्रति शङ्का उत्पन्न हुनु स्वाभाविकै हो। यो विधेयकमा भएको काउन्सिलको संरचना र नियुक्ति प्रक्रियाले यसको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। राज्यले पत्रकारिता नियमन गर्ने हो कि स्वतन्त्र मिडियालाई बलियो बनाउने हो, यो हामीले विचार पुर्याउनु पर्ने मूल प्रश्न हो।
बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले विधेयक कानून बाजिने गरी आएको बताउनुभयो। उहाँले संचार क्षेत्रमा वैदेशिक लगानी ल्याउन वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनले भनेको भए पनि विधेयकमा त्यो कुरा समावेश गरिएको बताउनुभयो।
यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ, यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन। यो विधेयकको दफा 25मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीज्यूले पढ्नु भएको छैन भने यहाँ छ।
राष्ट्रिय सभामा उत्पत्ति भएको आम संचार परिषद विधेयक 2081 मंगलबार प्रतिनिधि सभामा छलफलको लागि पेश गरिएको हो।
सरकारले नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गरेको छ। फागुन 11 गते बसेको मन्त्री परिषदको बैठकले नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गरेको हो। साथै सरकारले एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गरेको छ। मन्त्रीपरिषद बैठकको निर्णय मंगलबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदमा शरद ओझा कञ्चनपुरलाई नियुक्त गरेको जानकारी दिनुभयो। बैठकले कृषि, भौतिक पूर्वाधार तथा यातायात, शिक्षा, विज्ञान तथा प्रविधि र स्वास्थ्य मन्त्रालयका सचिवको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ।
रक्षा मन्त्रालयसँग जोडेको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ। मिति 2000 अर्को निर्णय छ, मिति 2081 फागुन 21 देखि 23 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने world sustainable development summit WSDS कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई सो कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट तेस्रो चरण अन्तर्गत 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने र विश्व बैंकसँग वार्ता गर्न अख्तियारी दिने निर्णय पनि गरेको छ। 2080 वैशाख 1 गतेदेखि यताका मनसुन जन्य बैठकले विपदमा परी बेपत्ता भएकाहरू फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको छ।
फागुन 15 गतेदेखि डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। मंगलबार महान्यायाधिवक्ता कार्यालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। सम्मेलन फागुन 15 र 16 गते काठमाडौँमा हुनेछ। महान्यायाधिवक्ता रमेश बडालले सम्मेलनबाट डिजिटल अपराधको अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्दै कानूनी, नीतिगत तथा संस्थागत सुधारको मार्गचित्र तय गर्ने उद्देश्य लिएको बताउनुभयो। उहाँले सम्मेलनमा नेपाल सहित संयुक्त राज्य, बेलायत, Netherlands, Malaysia, Saudi Arabia, Singapore, Maldives, दक्षिण कोरिया, अजरबैजान, भारत, चीन, श्रीलङ्का, नर्वे र रुस लगायत 13 राष्ट्रका 90 भन्दा बढी सरकारी वकिल, कानून विज्ञ, न्यायाधीश तथा सम्बन्धित निकायका उच्च अधिकारीहरूको सहभागिता रहने बताउनुभयो। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। दुई दिनमा 4वटा प्लेनरी सत्र, 8वटा समानान्तर सत्रमा 16वटा कार्यपत्रहरू उप छलफल हुनेछ।
अब हामीहरूसँग चाहिँ भइरहेको समस्या भनेको चाहिँ डिजिटल करेन्सीबाट उत्पन्न भएका समस्या एउटा प्रकृतिका छन्। दोस्रो समस्या भनेको यो चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट भइरहेको यो चाहिँ एब्युजहरू, सेक्सुअल एब्युजहरू हुन् या अरू प्रकृतिका एब्युजहरू हुन्। त्यसबाट मान्छेहरूमा एउटा मानसिक तनाव उत्पन्न हुनेदेखि लिएर आत्महत्याका घटनाहरू बढ्नेसम्ममा यो चाहिँ डिजिटल मिन्सको प्रयोग बढ्दै गएको छ। हामीले ध्यान दिनुपर्ने विषय अर्को यो छ। अब यसमा पनि कहाँनिरबाट अपलोड भयो भनेर भन्ने कुरा पनि हामीलाई समस्या, फाइन्ड आउट गर्नलाई समस्या छ र त्यसलाई ब्लक गर्नु पर्यो भन्दाखेरि पनि हामीहरूले चाहिँ यो कतिपय मान्छेहरूलाई व्यक्तिगत रूपमा नभएका लान्छना लगाएको कारणले गर्दाखेरि उत्पन्न भएको मानसिक तनावले अर्को क्राइमहरूको जन्म भइरहेको छ।
सम्मेलनको आयोजनाले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा न्यायिक सुधार, प्रविधि अनुकूल कानूनी संरचना निर्माण, मानवाधिकार सम्बन्धी तथा साइबर अपराध नियन्त्रणमा सक्रिय राष्ट्रको रूपमा प्रस्तुत गर्ने अवसर मिल्ने विश्वास गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सेवा सुविधाको माग गर्दै राष्ट्रिय स्वास्थ्य कर्मी श्रमिक संगठनले सिभिल सर्भिस अस्पताल अगाडि 2 सातादेखि धरना सहितको आन्दोलन गर्दै आएको छ। स्थापना कालदेखि नै कार्यरत कर्मचारीले जोखिम भत्ता र सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न माग राखी आन्दोलित भएका हुन्। तर अहिलेसम्म उनीहरूका समस्या समाधानका निम्ति अस्पताल प्रशासनदेखि सरकारी निकायले चासो देखाएको छैन। एक रिपोर्ट।
राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक संगठनले ज्यालादारी कर्मचारीहरूलाई अस्पतालले जोखिम भत्ता र सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्थापन गर्नुपर्ने लगायतका विभिन्न मागहरू राखी 2 सातादेखि संगठनमा आबद्ध कर्मचारीले निरन्तर धरना दिँदै आएका छन्। काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी अस्पतालमा दैनिक ज्यालादारी कर्मचारीहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आन्दोलन गरेका हुन्। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख गर्दै आफूहरूले पनि सम्मानजनक सेवा सुविधा पाउनुपर्ने तर नदिएको भन्दै आन्दोलन गरेको उनीहरूको भनाइ छ। 8 घण्टा काम गर्ने र 4 घण्टा काम गर्ने कर्मचारीले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको भन्दै आफूहरूलाई सरकारले व्यवस्था गरेको उनीहरूको आरोप छ। ज्यालादारीमा काम गर्ने कर्मचारीको हकमा उमेरको हदबन्दी नलाग्ने र सेवा सुविधा पनि थप गर्नुपर्ने माग उनीहरूको छ।
हामी यो हस्पिटलमा सुरुदेखि नै आएको हो है, 15-16 वर्षै लाग्यो भन्नु पर्यो। अहिले यो 66 सालदेखि सुरु भएको हस्पिटल हो हुन चाहिँ होइन।
ज्याजती भन्दाखेरि हामीलाई खासै भयो भने हामी त एकदमै पीडित हो है। हामीलाई यहाँ काम गर्नलाई सुरुमा यो सञ्चालन गर्नलाई पनि पुरा कपडाहरू चाहिएको भएर हामीलाई सिलाइमै भनेर माग गरेको थियो। तर हामी सिलाइको लागि भनेर आएर पनि आजसम्म पनि हामीले सिलाइको पोस्ट एउटा पनि पाएको छैन है। हामीलाई हेल्परकै पोस्ट दिएर हामीले त्यसको लागि कति नाइ हामी सिलाइ अहिलेसम्म गरिरहेछौँ। त्यो बेलादेखि भनेको हो, हामीले प्रशासनमा गएर पनि कति बोल्यौँ होइन, हामीलाई सिलाइको पोस्ट दिनु न त नि भन्दाखेरि पनि हुन्छ तिमीहरूलाई हुन्छ हुन्छ भन्छ। अब यहाँको जे होस् अब पाउने सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ भनेर चाहिँ कुरा गर्नुहुन्छ, नाइ चाहिँ कहिले पनि भन्नुहुन्न, तर गर्न चाहिँ गर्नुहुन्न।
खास गरी कारण भन्दा पनि हामी चाहिँ यहाँ लगातार होइन, म मात्र नभइकन हाम्रो साथीहरू विगत हस्पिटल खुल्यादेखिबाट नै होइन कार्यरत हुनुहुन्छ, जसमा चाहिँ अब हाम्रो कर्मचारीहरू भनेर चाहिँ होइन तिनवटा विभाग जस्तै अरे कि कर्मचारीको पनि सेसन छुट्याइएको छ क्या। जस्तै एउटा थायी भयो कर्मचारी होइन, त्यस पछाडि सेसनका कर्मचारी होइन, त्यस पछाडि आएर चाहिँ करारका कर्मचारी भनेर तोकिएको छ हस्पिटलबाट। त्यसै मध्येमा चाहिँ हामीहरू चाहिँ ज्यालादारीमा पऱ्यौँ। ज्यालादारीको कर्मचारी चाहिँ कसरी भइरहेछ भन्दाखेरि चाहिँ विगत हस्पिटल खुल्यादेखिबाट नै थपमा थप थपमा थप थपमा थप भएर चाहिँ होइन अहिले आएर चाहिँ एकदम के हस्पिटलले नै थानी नसक्नु नै छ कर्मचारीहरू। त्यसमा पनि आज हाम्रो आन्दोलन भएको 16औं दिन हुँदासम्म पनि हिजोको दिनमा पनि कर्मचारी थप्ने चरण बढी नै रहेछ होइन। त्यो कारणले गर्दाखेरि पनि हामीहरू चाहिँ आन्दोलित भएको छौँ। नगरे पैसा आएन। जस्तै अब सरकारले दिएकोमा चाहिँ होइन तोकिए अनुसार हप्तामा 7 दिन छ, 7 दिनमा चाहिँ 6 दिन काम गर्यो, एक दिन छुट्टी हुन्छ। तर हाम्रो त्यस्तो हुँदैन। हामी चाहिँ आएको दिनमा हामीलाई तलब पायो, नत्र भए चाहिँ तलब पाउँदैन।
आन्दोलित कर्मचारीहरूले मुख्यतः अस्पतालको नियमावली गठन आदेश तत्काल संशोधन गर्नुपर्ने, जोखिम भत्ता र सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्था गर्नुपर्ने, कार्यरत कर्मचारीलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर आन्दोलन गरेका छन्।
हामी 16 दिनदेखि यस हस्पिटलमा चाहिँ यसरी मागहरू चाहिँ राखेर यसरी नै हस्पिटलको अगाडि बसिराखेको छौँ। तर हाम्रो माथिको बोर्डहरूले चाहिँ अझसम्म पनि केही सुनिराख्नु भएको छैन। हाम्रा मागहरू अहिलेसम्म यसरी नै चलिरहेको छ। हाम्रो माग चाहिँ छिटोभन्दा छिटो चाहिँ सुनवाई होस् र हाम्रा गरेका मागहरू चाहिँ पुरा हुन् भन्ने चाहन्छौँ हामीहरू। अब यस्तो यो एउटा मात्र नभएर हरेक प्ले कार्डमा चाहिँ भिन्नै भिन्नै छुट्टै छुट्टै मागहरू छन्। अब यी सबै गरेर चाहिँ सब मागहरू चाहिँ यसै राखिएका 7 माग छन्, त्यही अनुसारले चाहिँ पुरा होस् भन्ने चाहन्छु।
समस्या भनेको चाहिँ हामीलाई श्रम चिन्यो, हाम्रो श्रमिकहरूले गरेको श्रम चाहिँ राज्यले चिन्यो, तर श्रमिकलाई चिनेन, समान पारिश्रमिक चिनेन। पारिश्रमिक दिनुपर्छ समान। हस्पिटल जस्तो एउटा संवेदनशील क्षेत्र अनि अर्को एउटा सेवामुखी क्षेत्र, सबै बिरामीहरू मृत्यु र जीवनको सङ्घारमा आउँदाखेरि हामीले यहाँनिर हरेक बिरामीहरूसँग बसेर आफ्नो डिपार्टमा आफ्नो कार्य जस्ताको तस्तै गरिरहेका छौँ। तर सामान्यतया हामीलाई थाहै गरिदिनुहोस्, त्यो पनि हाम्रो आवाज होइन। सञ्चय कोष काट्नुहोस् अनि अब उपदान दिनुहोस्, हामीलाई त्यो पनि होइन। संस्थालाई या राज्यलाई घाटा छ यदि भनेदेखि उसै पनि हामी जन्मे पछाडि मर्नुपर्छ।
अस्पतालका सबै काम रोकेर स्वास्थ्यकर्मीहरू आन्दोलनमा आउनुपर्ने बाध्यतालाई सरकारले बुझिदिन आग्रह समेत गरे। स्वास्थ्यकर्मीको खटाइ अनुसार सरकारले सेवा सुविधा र तलब भत्ता नदिएको, आफूहरूको समस्या समेत सरकारले नसुनेको सङ्गठनमा आबद्ध कर्मचारीहरूको भनाइ छ। स्थापना कालदेखि नै कार्यरत स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा उल्टै अस्पताल प्रशासनले समस्यामा पारेको उनीहरूको तर्क छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज नाका हुँदै 1 खर्ब 4 अर्ब 76 करोड रुपियाँ बराबरको डिजेल, पेट्रोल र मट्टीतेल आयात भएको छ। गत आर्थिक वर्षको तुलनामा 84 करोड रुपियाँ बढीको पेट्रोलियम पदार्थ आयात भएको हो। वीरगञ्ज भन्सार कार्यालयको अनुसार चालु आर्थिक वर्षको पछिल्लो महिनामा पेट्रोलियम पदार्थको आयात र राजस्व दुवैमा वृद्धि भएको हो। कार्यालयको अनुसार चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा सबै खालका पेट्रोलियम पदार्थको आयातबाट 43 अर्ब 11 करोड रुपियाँ राजस्व संकलन भएको छ। गएको आर्थिक वर्षको यही अवधिमा सबै खालको पेट्रोलियम पदार्थको आयातबाट 38 अर्ब 65 करोड रुपियाँ राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा 51 अर्ब 79 करोड रुपियाँ बराबरको 5,81 हजार 799 किलोलिटर डिजेल आयातबाट 23 अर्ब 10 करोड रुपियाँ राजस्व संकलन भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा 22 अर्ब 14 करोड रुपियाँ बराबरको 2,55,542 किलोलिटर पेट्रोल आयात हुँदा 14 अर्ब 49 करोड रुपियाँ राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 20 अर्ब 90 करोड रुपियाँ बराबरको 18 करोड 29 लाख 94 हजार 624 किलोग्राम एलपीजी आयात भएको छ। एलपीजी आयात हुँदा 3 अर्ब 91 करोड रुपियाँ राजस्व संकलन भएको छ।
7 महिनामा 52 करोड रुपैयाँको कोदो आयात भएको छ। चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्ममा 52 करोड 5 लाख 22 हजार रुपैयाँको 10,399.56 मेट्रिक टन कोदो आयात भएको हो। यसमध्ये 2,23,000 रुपैयाँको 4.07 मेट्रिक टन बिउ कोदो आयात भएको छ भने 52 करोड 3 लाख रुपैयाँको 1394.98 मेट्रिक टन अन्य कोदो आयात भएको भन्सार विभागले जनाएको छ। सो परिणाममा कोदो आयात हुँदा 3 करोड 90 लाख 92 हजार रुपैयाँ राजस्व संकलन भएको विभागको तथ्याङ्कमा उल्लेख छ।
दाङको घोराई तुलसीपुर जोड्ने 4 लेनको सडक निर्माणको लागि बोलपत्र आह्वान गरिएको छ। भारतीय एक्जिम बैंकको ऋण लगानीमा निर्माण हुने उक्त सडकको ठेक्का 6 वर्ष अघि भारतीय कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टले पाएको थियो। तर उक्त कम्पनीले अन्य नेपाली ठेकेदार कम्पनीलाई जिम्मा लगाएपछि सडक निर्माणले गति लिन सकेको थिएन। पछिल्लो पटक 2078 साल फागुन 26 गतेदेखि श्रेष्ठ कन्स्ट्रक्सनलाई सडक निर्माणको जिम्मेवारी दिएको थियो। उक्त कम्पनीले पनि सडकका दायाँ बायाँ ठूल्ठूला खाल्डा बनाएर काम छाडेको भन्दै चौतर्फी विरोध भएपछि नेपाल सरकारले उक्त ठेक्का सम्झौता तोडेको थियो। अहिले पुनः नेपाल सरकारकी लागतमा मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयले ठेक्का आह्वान गरेको हो। आयोजनाको लागत 3 अर्ब 19 करोड रहेको छ। मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयको अनुसार यही फागुन 30 गतेसम्म आवेदन गर्ने अवधि छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाली बजारमा मंगलबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार बढिरहेको सुनको मूल्य मंगलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको हो। यो सँगै मंगलबार छापावाल सुन प्रति तोला 1,71,300 रुपैयाँ पुगेको महासंघले जनाएको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 3 रुपैयाँ बढी हो। यसअघि गत कार्तिक 15 र फागुन 8 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,71,000 रुपैयाँमा कारोबार भएको थियो। यसअघि सोमबार पनि प्रति तोला 1,70,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औसत 2937 अमेरिकी डलर रहेको महासंघले जनाएको छ। यसैगरी मंगलबार चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा घटेको छ। महासंघका अनुसार अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 15 रुपैयाँ घटेको हो। यो सँगै चाँदीको मूल्य प्रति तोला 1970 रुपैयाँ कायम भएको छ। यसअघि सोमबार चाँदी प्रति तोला 1985 रुपैयाँमा कारोबार भएको थियो।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 7.13 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 2765 अङ्कमा पुगेको छ। बजार बढे पनि धेरैजसो कम्पनीको मूल्य भने घटेको छ। 132 कम्पनीको मूल्य घट्दा 104 को बढ्यो भने 9 को स्थिर रह्यो। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 11 अर्ब 8 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 90 करोडको कारोबार भयो। अन्य समूह सबैभन्दा धेरै 2.9% बढ्यो।
त्यस्तै उत्पादन 0.18, जीवन बीमा 0.81, लगानी 0.77, होटल तथा पर्यटन 0.05 र बैंकिङ सेक्टर 0.02 प्रतिशतले बढे। विकास बैंक 0.12, फाइनान्स 0.71, माइक्रो फाइनान्स 0.15, निर्जीवन बीमा 0.28 र व्यापार समूह 2.51 प्रतिशतले घटे। दुई company Guardian micro life insurance र नेपाल लिभ आयलको मूल्य 10 प्रतिशतले बढ्यो। कारोबार रकमको आधारमा हिमालयन रे इन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी, एचआइडिसिएल, एनआरएन इन्फ्रास्ट्रक्चर तथा सीएडीबी होल्डिङ्स क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि पहिलो पटक अमेरिकाले युक्रेनको विपक्षमा मतदान गरेको छ। संयुक्त राष्ट्रसंघमा अमेरिकाले पहिलो पटक युक्रेनको विपक्षमा मतदान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले राष्ट्रसंघमा युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्तावको विपक्षमा मतदान गरे पनि यो अनुमोदन भएको छ। यो प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत पर्दा 65 देशले मतदान भाग लिएनन्। प्रस्तावलाई समर्थन गर्नेहरूमा जर्मनी, बेलायत र फ्रान्स जस्ता प्रमुख युरोपेली देशहरू समावेश छन्, जबकि अमेरिकाले भने विपक्षमा मतदान गरेको हो। त्यसै इजरायल र हंगेरीसँगै रुसले यो प्रस्तावको विपक्षमा मतदान गर्यो। यो प्रस्ताव युक्रेनसँगको रुसको युद्धको तेस्रो वार्षिक उत्सवमा आएको हो। राष्ट्रसंघमा यस प्रस्तावमाथि भएको मतदानमा भारत र चीनले भाग लिएनन्।
रुस युक्रेन युद्ध 3 वर्ष पूरा गरेर चौथो वर्षमा प्रवेश गरिरहँदा युरोपेली संघ र क्यानाडाका नेताहरू सुरक्षा खतराको बीच ऐक्यबद्धता जनाउन युद्धग्रस्त युक्रेनको किएभ पुगेका छन्। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयन, क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रुडो, स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजका साथै Denmark, Estonia, Finland, Iceland, Latvia, Norway, Sweden लगायत 13 देशका नेता किएभ पुगेका हुन्। यसका अतिरिक्त अल्बानिया, बेलायत, Germany, Japan, Netherlands, Poland, Switzerland र टर्की लगायत देशका नेताहरूले भिडियो लिङ्क मार्फत किएभमा आयोजित शीर्ष नेताहरूको बैठकमा सहभागिता र ऐक्यबद्धता जनाएका छन्। बैठकमा अमेरिकी प्रतिनिधित्व भने नभएको जनाइएको छ। शिखर बैठकलाई सम्बोधन गर्दै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पुटिनले सुरु गरेको आक्रमणको 3 वर्ष पूरा हुँदा पनि युक्रेन जीवित रहेको, लडिरहेको र विश्वमा पहिले भन्दा धेरै मित्र कमाएको उल्लेख गर्नुभयो। यस्तै युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेरले युक्रेनको मात्र नभई युरोपकै भविष्य जोखिममा रहेको टिप्पणी गर्नुभयो। रुस युक्रेन युद्धको 3 वर्ष पूरा भएको अवसर पारेर युक्रेनका मित्र राष्ट्रहरूले उसलाई थप सैनिक र मानवीय सहायताको घोषणा समेत गरेका छन्। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेरले युक्रेनलाई ईयूले थप 3.5 अर्ब युरो सैन्य सहायता दिने घोषणा गर्नुभएको छ। यो रकम युद्ध सुरु भए यता ईयूले दिएको 135 अर्ब युरोमा थप हो। यस्तै स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले पनि युक्रेनलाई थप 1 अर्ब युरोको सैन्य र उपकरण सहयोग गर्ने घोषणा गर्नुभएको छ। यसैगरी क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले युक्रेनलाई थप सैन्य वाहन, लडाकु विमान अवतरण प्रणालीको साथै ठूलो संख्यामा गोला बारूद प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै डेनमार्क, नर्वे, स्विडेन र फिनल्यान्डले युक्रेनलाई थप सैन्य, ऊर्जा र मानवीय सहयोगको घोषणा गरेका छन्। भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै बेलायती प्रधानमन्त्री केयर स्टार्मरले युक्रेन असफल भएको अवस्थामा अर्को पालो युरोपको हुने भन्दै सदैव युक्रेनको साथमा खडा रहने प्रतिबद्धता जनाउनु भएको छ।
अब पालो खेल समाचारको। इन्टरनेसनल वुमन्स च्याम्पियनसिप फुटबल उपाधि जित्नेमा दुवै टोली नेपाल र म्यानमार ढुक्क रहेका छन्। बुधबार हुने फाइनलका लागि मंगलबार भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि जित्नेमा ढुक्क रहेको दावी गरेका हुन्। प्रतियोगिताको समूह चरणका खेल निकै राम्रो भएकाले फाइनल खेल आफ्नो पक्षमा हुने नेपाली महिला टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङ बताउँछन्। फाइनलका लागि थप रणनीतिका साथ मैदानमा उत्रने मुख्य प्रशिक्षक तामाङले बताए।
हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन, 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो। त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2 को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनान र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ। म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरायो। हामीले 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो, त्यसले गर्दाखेरि सजिलो भयो।
टोली राम्रो सेटमा रहेकाले राम्रो नतिजा आउने राष्ट्रिय महिला टोलीकी कप्तान एन्जिला तुम्बाप सुब्बाले बताइन्। उपाधि जित्नका लागि 100% दिने उनले बताइन्।
नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछौँ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ।
यस्तै म्यानमारका प्रशिक्षक र कप्तानले पनि राम्रो प्रदर्शन गर्ने र उपाधि आफ्नो पक्षमा पार्ने दावी गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले फाइनल खेलका लागि टिकटको दर बढाएको छ। भिआइपी तर्फको 2000 र सामान्य तर्फको 1000 दर कायम गरिएको र 5 वर्ष माथिका सबैलाई टिकट लाग्ने व्यवस्था गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको सुरक्षालाई चुस्त दुरुस्त बनाइएको र तयारी राम्रो भएको उनले बताए। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार हुने फाइनल खेल 6 बजेदेखि सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचारको दलदलमा रहेका नेपालका राजनैतिक दलका नेता भन्छन् सुशासन पहिलो प्राथमिकता, तर सबैको ध्यान अकुत सम्पत्ति जोड्नमै केन्द्रित।
अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाललाई दिएको अनुदान ठगी भनेर गरेको टिप्पणी बारे संसदमा उठ्यो आवाज। विदेशी निकायबाट आएको हिसाब सार्वजनिक गर्न माग।
धेरैको हाँसी मजाक बनेको पानी जहाज विधेयक पुग्यो संसदमा। विगतमा पानी जहाज चलाउने भन्दा ठट्टा गरे पनि आवश्यक भएको सांसदहरूको भनाई।
महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्रमा श्रद्धालु भक्तजनहरूको चहल पहल बढ्यो। छिमेकी मुलुक भारत लगायतका विभिन्न स्थानबाट साधु सन्त र भक्तजन आइपुगे।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिएको सहकारी प्रकरणलाई लिएर एमाले र रासोपा सांसद बीच घोचपेच। छानबिन समितिको प्रतिवेदनमा आआफ्नै व्याख्या।
अमेरिका पहिलो पटक युक्रेनको विपक्षमा। अमेरिकाले विपक्षमा मतदान गरे पनि युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसंघमा अनुमोदन।
र इन्टरनेसनल वुमन्स च्याम्पियनसिप फुटबल उपाधि जित्नेमा नेपाल र म्यानमार दुवै ढुक्क। बुधबार हुने फाइनलको लागि अखिल नेपाल फुटबल संघले टिकटको मूल्य दोब्बर बढायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।